साथीहरू र यसै गरेर युट्युब लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण साथीहरूलाई जीके सबैका लागि फिडब्याक सेसनमा मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, चारवटै सरकारी ब्याङ्किङ, विभिन्न सङ्गठित संस्था, प्राविधिक धारतर्फ अप्राविधिक धारतर्फ विभिन्न सेवा र विभिन्न तहको तयारी गरेर बसिरहनुभएका साथीहरूका लागि उपयोगी हुने गरी तपाईहरुको हरेक दिन बेलुका 9:15 बजेको समयमा म तपाईहरुसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सदा चाहिँ उपस्थित हुने गर्दछु। र आज पनि जुन 9:15 बजेको समयमा हामीले जीके सबैका लागि फिडब्याक सेसन गर्ने गर्दछौँ र तपाईहरुको जीके को तयारीलाई केही न केही भए पनि इट्टा थप्ने काम गरोस् भन्ने उद्देश्यका साथ यसरी चाहिँ सहजीकरण हामीले गरिरहेका छौँ। र तपाईहरु पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा चाहिँ आसमान सरको फिडब्याक सेसनमा जोडिने यो टाइम चाहिँ आसमान सरको फिडब्याक सेसनमा एकदमै महत्त्वपूर्ण प्रश्नहरू, सम्भावित प्रश्नहरू चाहिँ छलफल हुन्छन् भन्ने कुरा चाहिँ साथीहरूले त्यही माइन्ड मेकअप गरेर तपाईहरु हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिनु पर्यो। र तपाईहरुको पढ्ने बानी नबिग्रियोस् भनेर यसरी हामीले फिडब्याक सेसन भए पनि कन्टिन्यू गरिदिएका छौँ ताकि तपाईहरुको पढ्ने बानी चाहिँ नहराओस्, नबिग्रियोस् भनेर। र सोसियल मिडियामा देखेका भ्रमिक खालका समाचारहरूलाई साथीहरूले इग्नोर गरेर आफ्नो चाहिँ तयारीलाई अगाडि बढाउनु होला। हामीले त साथीहरूलाई बारम्बार भन्दै आइरहेका छौँ र सचेत गराउँदै आइरहेका छौँ। र सोसियल मिडियामा अहिले एकदमै भ्रमिक खालका सूचनाहरू धेरै छन् हैन। र 2 वर्षसम्म अब लोकसेवा खुल्दैन, अब चाहिँ त्यो हुँदैन। तपाईहरुको यो दरबन्दी मिलानको कुरादेखि लगेर अन्य कुराहरू पनि आज भर्खरै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यो जुन कर्मचारीको करियरमा केही पनि प्रभाव नपर्ने गरी हुन्छ र जहाँ चाहिँ धेरै चाहिँ कर्मचारी अथवा दरबन्दीहरू छ त्यहाँ चाहिँ अनावश्यक ठाउँमा कटौती गर्ने भन्ने कुरा भनेको छ। यद्यपि तपाईहरुको चाहिँ अहिले अन्य तयारीलाई चाहिँ कन्टिन्यू दिनु पर्यो। तपाईहरुको भ्याकेन्सी नै नखुल्ने चाहिँ 2 वर्षसम्म चाहिँ अब लोकसेवाको विज्ञापन नै हुँदैन कि भन्ने खालका कुराहरू चाहिँ भ्रमिक हुन्। त्यो कुराहरू तपाईहरुले आफैले अब तिहारपछि एकदमै कन्टिन्यू रूपमा तपाईहरुको अब विज्ञापनहरूको ओहिरो लाग्छ। तपाईहरु आफ्नो तयारीलाई चाहिँ अगाडि बढाउनु पर्यो। फेस्टिभल टाइममा छौँ र यो फेस्टिभल टाइममा पनि यो चाहिँ वर्षमा एकपटक आउने चाडपर्व मनाउनु पर्यो, रमाइलो गर्नु पर्यो। त्यसका अतिरिक्त तपाईहरुले पढ्ने बानी चाहिँ बिगार्नु चाहिँ भएन। पढ्ने कुरालाई पनि कन्टिन्यू दिँदै यसलाई सँगसँगै लिँदै आफ्नो तयारीलाई अगाडि बढाउनु पर्यो हैन। यो कुरा हामीले साथीहरूलाई बारम्बार भन्दै आइरहेका छौँ। र अबको केही बेरमा जीके सबैका लागि फिडब्याक सेसन हुने नै छ। र विशेष गरेर तपाईहरुको दसैँ तिहार लगतै है चाहिँ प्री टेस्ट यदि ढिलो भयो भने तपाईहरुको छठको एकदमै छिटो नियरेस्ट तपाईहरुको चाहिँ प्री टेस्टको इक्जाम हुँदैछ। यदि छिटो भइहाल्यो भने असोजको अन्तिम अथवा कार्तिकको फर्स्टमा पनि प्री टेस्टको इक्जाम हुने सम्भावना पनि छ। त्यो कारणले गर्दा तयारी चाहिँ तपाईहरुले अगाडि बढाउनु पर्यो, किनकि तपाईहरुलाई मैले भनिराख्न पर्दैन किनकि प्री टेस्टको इक्जाम कति महत्त्वपूर्ण छ सङ्गठित संस्थाको भन्नेवाला। किनकि तपाईहरुले यदि प्री टेस्टको इक्जाममा पास गर्न सक्नु भएन भने यो वर्ष जति पनि चाहिँ सङ्गठित संस्थाको विभिन्न सरकारी ब्याङ्किङ लगायतका सङ्गठित संस्थाहरू छन् त्यो सङ्गठित संस्थाको चौथो तहमा तपाईहरुले आवेदन दिन पाउनुहुन्न। त्यो कारणले गर्दा पनि महत्त्वपूर्ण छ तपाईहरुको करियरका लागि। त्यो कारणले गर्दा आफ्नो तयारीलाई अगाडि बढाउनु पर्यो। र यसै गरेर साथीहरूलाई हामीले जानकारी दिनै सकेका छौँ। र मैले यही 12 गते 12, 13, 14, 15 गते, 17 गते, 19, 20 र 21 गते यो 8 दिन मैले तपाईलाई निशुल्क रूपमा नछुटाउनै पर्ने क्लास छ। यसमा तपाईहरुलाई एक दिन सङ्गठित संस्था चाहिँ पब्लिक इन्टरप्राइजेसको, अनि एक दिन चाहिँ तपाईहरुलाई यो जुन वर्षको आर्थिक सर्वेक्षणका डेटाहरू अपडेट भएका कुराहरू र यसै गरेर एक दिन चाहिँ मैले तपाईहरुलाई अन्य कुराहरू जुन चाहिँ अपडेटेड भएको छ आर्थिकसँग सम्बन्धित अन्य जुन बजेट अन्य लगायतका कुराहरू जुन आर्थिकका परिसूचकका कुराहरू त्यो र यसै गरेर चाहिँ एक दिन चाहिँ बजेट र योजनाका कुरा र 3-4 दिन चाहिँ मैले तपाईलाई निशुल्क रूपमा समसामयिक विशुद्ध रूपमा सेसन अपडेट भएका कुराहरू मात्रै छन्। त्यहाँ चाहिँ 12 गतेदेखि लगेर 21 गतेसम्म, 16 गते टिकाको दिन तपाईहरुको हुँदैन र यसै गरेर चाहिँ 18 गते तपाईहरुको चाहिँ शनिबार छ, त्यो दिन हुँदैन। त्यसका अतिरिक्त अरू सबै दिन चाहिँ 12 गतेदेखि लगेर 21 गतेसम्म तपाईहरुको कन्टिन्यू रूपमा चाहिँ यो जुन 9:15 बजेकै समयमा यही समयमा तपाईहरुको निशुल्क रूपमा सहजीकरण गर्दैछु। यही टाइममा जोड्नु होला। र त्यो चाहिँ तपाईहरुको आसमान उपाध्याय युट्युब च्यानलमा हुँदैछ। सबैजना साथीहरू यदि यो युट्युबलाई सब्सक्राइब गर्नु भएको छैन भने गएर युट्युबमा चाहिँ आसमान उपाध्याय सर्च गरेर सब्सक्राइब गरिहाल्नुहोस्। तपाईहरुकै लागि हामीले यसरी चाहिँ तयारीलाई केही न केही भए पनि इट्टा थप्ने काम गरोस् भन्ने उद्देश्यका साथ यसरी सहजीकरण गरिरहेका छौँ। ल यसलाई व्यापक रूपमा सेयर गर्नु पर्यो, अरू साथीहरूलाई पनि पुर्याउनु पर्यो। र अबको केही बेरमा जीके सबैका लागि फिडब्याक सेसन सुरु गर्ने नै छौँ। र तपाईहरुलाई थाहा छँदैछ साथीहरू, हाम्रो सेयरको टार्गेट भनेको 1000 सेयरको टार्गेट हो। यत्रो साथीहरू हुनुहुन्छ, एकजना साथीहरूले ल त 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ र अनि म तपाईहरुलाई आजको लागि फिडब्याक सेसन चाहिँ सुरु गर्छु। ल सेयर गर्ने काम चाहिँ गरौँ है। अब कतिपय साथीले सर किन सेयर गर्ने भन्नुहुन्छ, हेर्नुहोस् त यस्तो फेस्टिभलको टाइम छ, त्यहीमा पनि तपाईलाई समय व्यवस्थापन गरेर यसरी कतिपय संस्थाहरूमा तपाईले पैसा तिरेर नपाउनु पर्ने कुरा यहाँ निशुल्क पाउनुहुन्छ। यो कुरालाई एप्रिसिएट गरिदिनु पर्यो साथीहरूले। हाम्रो मेहनत, हाम्रो हार्डवर्किङलाई एप्रिसिएट गर्दै तपाईहरूले एउटा कुनै चाहिँ सामान्य एउटा कुनै नलेजका लागि पनि पैसा तिर्नुपर्छ, तर तपाईहरूको तयारीलाई सशुल्क पनि यसै गरेर चाहिँ सशुल्क पनि हामी अरू संस्थाभन्दा एकदमै डिटेलमा गुणस्तरीय भरपर्दो जीके आइक्यूका कक्षाहरू धमाधम भइरहेकै छन् र निशुल्क पनि तपाईहरूको चाहिँ तयारीलाई केही न केही भए पनि इट्टा थप्ने काम गरौँ। सबैको अवस्था एउटै नहुन सक्छ र दूर दरारमा भएका साथीहरूलाई चाहिँ तयारी गर्ने बानी अथवा तपाईहरूको पढाइलाई चाहिँ वञ्चित नहोस् भन्ने उद्देश्यका साथ हामीले यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा चाहिँ यो सेसन सञ्चालन गरेको हो। र यो सेसन सञ्चालन निशुल्क रूपमा सञ्चालन गर्दै गर्दा यो सेसन सञ्चालनको हौसला ऊर्जा भनेकै तपाईहरूको सहभागी हो, तपाईहरूको सेयर हो। त्यो कारणले गर्दा एकजना साथीले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने यो 1000 सेयर त 1 मिनट पनि लाग्दैन, 1 मिनटमै पुग्छ। तपाईहरूले तपाईहरूकै लागि सेयर गर्ने हो। यदि भोलिका दिनहरूमा यसलाई कन्टिन्यू रूपमा, यसलाई निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ भने त्यो सबै तपाईहरूको चाहिँ सहभागी, तपाईहरूको सेयरमा निहित छ है। यो कुरा बुझ्न पर्यो। ल र यसै गरेर यो युट्युब च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा आसमान सरको फिडब्याक सेसन हुन्छ है भन्ने कुरा अरू साथीहरूलाई पनि जानकारी दिनु पर्यो र युट्युब लिङ्क चाहिँ सेयर गरेर तपाईँले व्यापक रूपमा चाहिँ पुर्याइदिनु पर्यो है त। ल अबको केही बेरमा जीके सबैका लागि फिडब्याक सेसन सुरु गर्ने नै छौँ र साथीहरू जोडिने क्रममा हुनुहुन्छ र मैले तपाईँहरूलाई यो जुन फिडब्याकको पनि जानकारी दिएँ र सबैजना साथीहरूलाई मैले आजको सेसनमा चाहिँ स्वागत गरेँ। कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ ल त एकजना साथीले कम्तीमा पनि है 15-20वटा ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाउँ त, अनि म तपाईँहरूलाई आजको लागि चाहिँ सेसन सुरु गरिहाल्छु। ल नमस्ते एभ्रिवान, नमस्ते है, नमस्ते सर भनिरहनु भएको छ, सबैजना साथीहरूलाई नमस्ते। र अबको केही बेरमै म तपाईँहरूलाई आजको लागि फिडब्याक सेसन सुरु गर्ने नै छु। साथीहरू पनि जोडिने क्रममै हुनुहुन्छ र यसै गरेर जहाँ जहाँदेखि सुन्दै हुनुहुन्छ अरू साथीहरूलाई पुर्याउने र यसै गरेर चाहिँ आफ्नो आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गर्न पर्यो, पुर्याउन पर्यो है। ल ल कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ, कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त? ल कमेन्ट गर्नुहोस् त साथीहरू। 1000 सेयर पुर्याउनु भयो। ल एकजना साथीले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाउँ। ल मैले तपाईँहरूको धेरै टाइम लिइनँ है, स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र मैले साथीहरूलाई 2 मिनटको टाइम दिएको छु र यो 2 मिनटको टाइम के का लागि भने तपाईँहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउनका लागि है। ल एकदमै अल्छी नगरिकन व्यापक रूपमा सेयर गरौँ। यो समयमा पनि तपाईँहरूलाई चाहिँ समय व्यवस्थापन गरेर यसरी सहजीकरण गर्दै गर्दाखेरि हाम्रो पनि एउटा एक्सपेक्टेसन, एउटा चाहिँ अपेक्षा भनेको यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई चाहिँ लाभ दियोस् नै भन्ने हुन्छ। त्यो कुरा तपाईँहरूले त्यसरी बुझ्न पर्यो। र अबको केही बेरमै हामी आजको लागि जीके सबैका लागि चाहिँ फिडब्याक सेसन सुरु गर्ने नै छौँ है। ल यो फेस्टिभल टाइममा, फेस्टिभ मुडमा पनि तपाईँहरूको चाहिँ पढ्ने बानी नबिग्रियोस् भन्ने नै हाम्रो उद्देश्य हो, किनकि अब प्री टेस्टको एक्जाम एकदमै छिट्टो हुँदैछ, एकदमै लगतै हुँदैछ। पढ्ने बानी चाहिँ बिगार्नु भएन साथीहरू है, पढाइलाई कन्टिन्युटी दिनु पर्यो है। चाहिँ चाडपर्व छँदैछ, चाडपर्व पनि मनाउनु पर्यो। चाडपर्व नमनाउने भनेको चाहिँ होइन, तर चाहिँ पढाइलाई पनि बिर्सन चाहिँ भएन है। नमस्ते नमस्ते एभ्रिवान है, स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमै तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम सेसन सुरु गर्ने नै छौँ र तपाईँहरूले सेयर गर्ने काम चाहिँ गर्नु पर्यो है। ल र यो के भन्छ युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरूले पनि है प्रत्यक्ष अरू साथीहरूलाई पुर्याउन पर्यो र अबको केही बेरमै हामी आजको लागि चाहिँ सेसन सुरु गर्ने नै छौँ है त साथीहरू। र युट्युबमा सबैले सब्सक्राइब गरौँ है। तपाईँहरूको 12 गतेदेखि नछुटाउनै पर्ने क्लासहरू छन्, सबैजना साथीहरू जोडिनु होला है।
आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम है। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है। ल, आजको लागि पहिलो नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ, संयुक्त राष्ट्रसङ्घको अवधारणा र नामाकरण कहिले भएको थियो भनेर चारवटा विकल्प दिएको छ। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ के गर्न पर्यो त, कमेन्ट गर्नु पर्यो। ल साथीहरू है, संयुक्त राष्ट्रसङ्घको अवधारणा र नामाकरण कहिले भएको थियो भनेर एकदमै महत्त्वपूर्ण प्रश्न, जान्नै पर्ने प्रश्न र हामी आजको लागि पहिलो नम्बर प्रश्नमा छौँ। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नु पर्यो। सेयर चाहिँ भएन है, यत्रो साथीहरू जोडिनु भएको छ, एकजना साथीले कम्तीमा पनि चाहिँ तपाईँहरूले आफ्नो वालमा सेयर गर्नुहोस्, किनकि अन्य फुर्सदको समयमा हेर्न सकिन्छ, सुन्न सकिन्छ, किनकि प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन् है, त्यो कुरा बुझ्नु पर्यो र यसै गरेर चाहिँ अरू साथीहरूलाई पनि पुर्याउन पर्यो है त। ल, संयुक्त राष्ट्रसङ्घको अवधारणा नामाकरण कहिले भएको थियो? अब धेरैले यहाँ 1945 भन्नुभयो। अब तपाईँहरूलाई कन्सेप्टको कुरा गरेको हो अथवा चाहिँ यसको नामाकरणको कुरा गरेको। अब 1945 म्याक्सिमम साथीले भन्नुभयो, यहाँ चाहिँ अधिकांश साथीले 1945 भन्नुभएको छ। अब ध्यान हेर्नुहोस् त यहाँ के भनेको छ, संयुक्त राष्ट्रसङ्घको अवधारणा नामाकरण कहिले भएको थियो भनेर मिति सोधेको छ। अब यसमा तपाईँले बुझ्न पर्ने कुरा के छ भने युएनओको अवधारणा अथवा कन्सेप्ट भन्न सक्छ, कन्सेप्ट अफ युएनओ है, मैले यहाँ कन्सेप्ट नै भने, कन्सेप्ट अफ युएनओ, अथवा तपाईँहरूलाई चाहिँ के भन्न सक्छ भने युएनओको नामाकरण पनि भन्न सक्छ, तपाईँहरूलाई चाहिँ त्यसरी बुझ्ने। र यो कहिले आयो भनेर सोध्यो भने 1942 जनवरी 1मा, र 1942 जनवरी 1मा चाहिँ युएनओको अवधारणा आयो अथवा चाहिँ कन्सेप्ट आयो। र युएनओको कन्सेप्ट 1942 जनवरी 1मा त आयो, कसको हो भनेर सोध्यो भने फ्राङ्कलिन डी रुजवेल्ट भन्नु होला है। फ्र्याङ्कलिन डी रुजवेल्ट, फ्र्याङ्कलिन डी रुजवेल्टको अवधारणा हो। र यो फ्र्याङ्कलिन डी रुजवेल्ट भनेका को हुन् त? 32औं अमेरिकी राष्ट्रपति है, 32औं अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्टको अवधारणा हो। राम्रोसँग बुझ्नुहोस् है, युएनओ कसको अवधारणा हो भनेर सोध्यो भने 32औं अमेरिकी राष्ट्रपति को रहेछन्? फ्र्याङ्कलिन डी रुजवेल्ट रहेछन्। र उनले कहिले अवधारणा ल्याएका रहेछन् त युएनओको, युनाइटेड नेसन अर्गनाइजेसन, संयुक्त राष्ट्रसङ्घको अवधारणा 1942 जनवरी 1मा आयो र यही मितिमा नामाकरण भएको थियो। अब धेरैजना साथीहरूले यहाँ 1945 भन्नुभयो, यो 1945 अक्टोबर 24 भनेको चाहिँ स्थापना है, यो चाहिँ 1945 अक्टोबर 24 यो मिति भनेको चाहिँ युएनओको स्थापना। ठिक छ, बुझ्नुभयो मैले भनेको कुरा? युएनओको स्थापना कहिले भयो भनेर सोध्यो भने चाहिँ 1945 अक्टोबर 24मै भएको हो। तर तपाईँहरूलाई चाहिँ यहाँ के भनेको छ हेर्नुहोस् त, अवधारणा नामाकरण कहिले भएको थियो भनेको छ। यसको सही विकल्प फ्र्याङ्कलिन डी रुजवेल्टको अवधारणा स्वरूप 1942 जनवरी 1मा युएनओको कन्सेप्ट आयो अथवा युएनओको नामाकरण भएको थियो। 1942 जनवरी 1 is the correct answer. ल, 1942 जनवरी 1 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है त। ल, आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प 1942 जनवरी 1 हो। र यसै धेरैजना साथीहरूले चाहिँ गलत कमेन्ट गर्नु भएको छ, यसलाई चाहिँ करेक्सन गर्ने है। ल, ओके, अर्को प्रश्नतिर लागौँ। र आजको लागि दोस्रो नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ तपाईँहरूलाई, संयुक्त राष्ट्रसङ्घको सदस्यका लागि नेपालले निवेदन दिँदा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए भन्छ। र यसै गरेर विकल्पमा चाहिँ बीपी कोइराला, मोहन शमशेर, मातृका प्रसाद कोइराला र टङ्क प्रसाद आचार्य है। संयुक्त राष्ट्रसङ्घको सदस्यका लागि नेपालले निवेदन दिँदा नेपालका प्रधानमन्त्री को थिए त? बीपी कोइराला, मोहन शमशेर, मातृका प्रसाद कोइराला र टङ्क प्रसाद आचार्य गरेर चारवटा विकल्प रहेको छ। ल है, प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरू र युट्युब लाइभ मार्फत जोडिनु भएका सबैजना साथीहरूलाई स्वागत छ। सबैजना साथीहरू लाइभ सेयर गरेर जति सकिन्छ 15-20वटा 15-20वटा साथीहरूलाई ग्रुपहरूमा सेयर गरेर सहभागी जनाउन पर्यो है। दोस्रो नम्बर प्रश्नमा छौँ।